अहिले चाहिँ म अष्टजाम जानको लागि रेडी भइरहेको छु। आज 2082 साल चैत कति गते हो? आज 25 गते हो। रेडी भइरहेको छु। यता सामानहरू प्याकिङ भइरहेछ योमा, यसमा। अब अहिले चाहिँ 5 बजेर 56 मिनट भइसक्यो। अब खै कति बजीतिर निस्किने हो। अब रेडी भइरहेको छु। अब अष्टजामतिरै हेरौँला के कसो हुँदैछ। यस्तै हो। Hello hello guys, good morning. आजको शुभ बिहानी है, 6 बजे ठ्याक्क। आज 26 गते चैत 2082 सालको। हामी अहिले चिया सिया खाएर आइसकेको छौँ। हाम्रो पालो 3 बजेर 50 मिनटदेखि 4 बजेर 50 मिनटसम्म थियो। 10 मिनट लेट गयौँ, त्यसको लागि 5 बजे ठ्याक्क हाम्रो त्यहाँबाट निस्क्यौँ। अहिले 1 घन्टा भइसक्यो, 6 बजे ठ्याक्क चिया खाएर आयौँ। अब एकछिन सुतिदिनु पर्यो, हामी स्कुलमा आइपुगेको छौँ अब। अहिले चाहिँ 9 बजेर 38 मिनट भयो। अब अष्टजाम स्टार्ट हुन लागिरहेको छ। सायद 10 बजीदेखि स्टार्ट हुन्छ। जय हो, जय हो। अहिले रातिको 1 बजेर 17 मिनट भएको छ। हामी चाहिँ आएको छौँ यता मन्दिरभन्दा, मन्दिर उता छ, गइरहेछ। टाइम त त्यही 1 बजेर 17 मिनट भयो। हामीहरू यसो घुम्दै घुम्दै आएको छौँ। अब नसुत्नुको कारण चाहिँ अब हाम्रो कति 2 बजेर 20 मिनटदेखि स्टार्ट छ, 1 घन्टा गाउनुपर्छ, त्यसैले नसुतेको। अनि अब के त्यही हो, अब लास्ट यही हो, 1 घन्टा अनि सकिन्छ हाम्रो पालो। अब कति छ, 1 घन्टा त छ आउने टाइम। यसो घुमघाम अब लास्ट नाइट। ऊ पछाडि भइरहेछ यो पुरानो ग्वालडोबा, गौराधर नगरपालिका 4, पुरानो ग्वालडोबा, मादलडाँगा पनि भन्छ यो गाउँलाई। बजरङबली, श्री बजरङबली हनुमान मन्दिरमा भइरहेछ यहाँ, श्री बजरङबली मन्दिरमा। ल, यो चाहिँ हामीहरूको बस्ने स्कुलमा बास कोठा, कुन स्कुल हो अब थाहा भएन। हाम्रो कोठा चाहिँ यो हो, हामीहरू यहाँ बस्दैछौँ। राम्रै व्यवस्था छ। बाइकहरू हाम्रो यहाँ छ। अष्टजाम उता भइरहेछ, हुनेवाला छ। अहिले हामीहरू पुरानो ग्वालडोबाको यतातिर दक्षिणतिर गइरहेछौँ। त्यो बाटोबाट पनि निस्किन्छ, यो बाटो पनि ग्वालडोबा पुगिन्छ। अब भर्खरै खानासाना खायौँ, अब यसो मधुसधु खाउँ भनेर गएको। अगाडि दोकान छ कि छैन थाहा छैन। के कसो दाजु? टाउको हल्लाउँदैछ दाजुले।
बिहास्याह गऱ्यो भने बच्चा हुन्छ, टेन्सन हुन्छ, होइन?
अस्ति जनाउनुलाई भनेको जनाउनु अब 10 दिन भइसक्यो, बिसा भन्दैछ कि फेरि साथमा नि आदमी लाग्छ। अब दिने खोज्ने तिनले त सक्यो होइन, सकियो।
एक्लैले?
चामल काटी बालिसक्यो, आदमीले 3 दिन हुन्छ, सकिसक्यो, बिहानै खाने आज। अब गएर हाल्ने हो, अलिक पस्नै छ। लगभग 2-3 हजार बचिहाल्छ। मधु बेलुका गएर खानु हुँदैन। शनिबार गएर 1 किलो मासु आनन्दले खानु।
चाहिँ अहिले यता डाङ्गीबारीमा पुगिसकेको छौँ। ए, डाङ्गीबारी होइन रे, के भन्छ अरे? ग्वालडोबा, यो बादलडाङ्गा होइन। पुग्न चाहिँ अघि नै 8 बजेर कति 23 कि 25 मिनटमा पुग्यौँ यहाँ। यता हाम्रो गोपाल दाईको दिदीको ससुराली। अनि घरबाट चाहिँ हामीहरू 6 बजेर 56 मिनटमा निस्केको थियौँ। अनि पानीले गर्दा आधी घन्टा जति उतै स्कुल चोकमा कालेको अङ्कलकोमा रोक्यौँ। अब चिया बनिरहेछ अरे, हिरा दिदीको घरमा आएको छौँ। अब अनि जानुपर्छ। कति बजे दल हुन्छ स्टार्ट?
अब भात खाबा लागो।
11 बजे।
हामी छौँ।
11 बजे सुरु হয় कुना হবে मात्रै হবে।
केरा दल आसल के?
तिनटा, चारटा।
हामी सातजना छौँ।
अब पाँच छवटा हल्ला মানে सुरु गरिदिবে।
ना, हमार के नम्बर छ?
3 नम्बर।
हामीहरू 3 नम्बरमा पर्यो।
टाइम नि दियो नि होला।
नै होला, सुरु হবে।
टाइमै दियो, सुरु भयो।
अहिले चाहिँ हामीहरू यता जीवन दाईको आफ्नै नानीकोमा, मतलब यता पुरानो ग्वालडोबामा छौँ। उसको मामलो भनेपछि उसको ठुलो मामाको दोकानमा छौँ। अहिले पानी परिरहेछ, अब खानासाना खायौँ। अहिले 8 बजेर 41 मिनट भयो। हाम्रो अब टाइम भनेपछि 11 बजीतिर पर्छ होला, होइन? अनि अब पानी परिरहेछ यता। पुरा बिजोग छ एकदम। अब यहाँ पानी रोकेपछि फेरि अनि उता आफ्नो रुमतिर जानुपर्छ। स्कुलमा छ बास हाम्रो। ल। यहाँको अष्टजाम पनि सक्यो, पुरानो ग्वालडोबाको। अहिले अब हामीहरू घुम्ने मुरी खान आएको छौँ। झाँक्री पनि गायो। हे गिरधारी कृष्ण मुरारी भन्ने गाना खाँदैछौँ। अब जाने भुजासुजा खाएर घरतिर। 10:30 भइसक्यो, 10 बजेर 36-37 मिनट भइसक्यो। हामीहरू उता अष्टजामबाट चाहिँ कति लगभग 12:30 बजेतिर पुगिसक्यौँ घर। त्यहाँदेखि 11:30 बजेतिर निस्केको थियौँ। अहिले चाहिँ नुहाइधुवाइ गरेर पैसा बाँडेर सबैजनालाई घर आएर अब यता बुवालाई लिन आएको छु, डिएलएन जानुभएको रहेछ। यता अहिले म राजघाटमा छु, त्यो बाँसको भाटाको पुल पार भइरहेको छु। हामीलाई चाहिँ बिरागी 10,055 रुपियाँ दिनुभएछ। त्यही 10,055मा 2100 रुपियाँ हाम्रो काचालु पिसाले लानुभयो, 2100 रुपियाँ। अनि हामी चाहिँ 1150 गरेर पायौँ। अनि 300 300 गरेर 900 रुपियाँ पेट्रोल हाल्ने, एकजना बराबर 300 रुपियाँ।
गौराथोर पनि जाने विचार थियो तर गएनौँ, यतैतिर बसियो। 60 घन्टा गाएर 2082 साल 12 महिना 25 गते गएको थियौँ साँझमा, आज 28 गते 60 घन्टा गाएर घरतिर फर्कियौँ। जे भयो राम्रै भयो। अब हेरौँ अब के के हुन्छ। अब नयाँ साल पनि आउन आँटिसक्यो, यस्तै चल्दैछ।